आज चाहिँ घाँस काट्न जाने कार्यक्रम छ आमासँग। आमाले हैँसा कहाँ राख्नु भएछ, यसो खोज्छु। त्यो हैँसा यहाँ रहेछ। हैँसा राख्ने ठाउँ यस्तो हुन्छ गाउँतिर। पानी परिरहेछ, घाँस त काट्नु पर्यो, त्यही भएर आमाले हैँसा उध्याउँदै हुनुहुन्छ। त पानी परेर छिटो आमा, बेर भयो के? अँ, छिटो छिटो। हरियाली छ। अब हामी घाँस काट्न जान्छौँ। मेवा फलेको छ, दसैँ पनि आइसक्यो। आँगन सफा गरेको, पानी परेर सफा गर्न नि पाइएन। बेर भयो क्या आमा? 10:15 भइसक्यो। छिटो छिटो, चिप्लो छ, धेरै बोक्न सकिन्न। आमा घाँस जाने होइन? घाँस जाने होइन? कहाँ जाने? घाट जाने होइन? घाट जाने हो र?
जाने घाट। हैँसा लाउनु क्या?
अँ, आमालाई यसो हुनुहुन्छ।
हैँसा उध्याउनु आमाले?
उध्याउन आउँदै हुनुहुन्छ।
अझ बुझिनँ।
हैँसा उध्याउन आउँदै हुनुहुन्छ कि?
ए।
छैन।
बाली नै छ कहाँ त, त्यही लैजा, अर्को सानो मैले।
छैन, साना छन् दुइटा, आमाले ल्याउनु भएको छैन र?
सानो त मैले लाने कि।
होइन कि, आमाले ल्याउनु भएको है?
कहिले?
यहाँ दुइटा छ नि, होइन र? छ त्यहाँ। उध्याउनु न पहिला, उध्याएको र?
मेरो लै। हैँसा मेरो लै,
होइन, मैले ल्याइदिएँ नि, हामीलाई उध्याउँछु भनेर।
बाली नै छ, लैजान्छ कि छोरालाई।
उध्याउनु न पहिला, उध्याउनु न होइन।
ए, ओ, मेरो पनि ल्याइदिएछ कि त? हजुर, मेरो हैँसा पनि ल्याएको छ, म आफै तैँले पर्दैन।
बा कहाँ जानुभयो र?
आँट यहाँ मकै बनाउँछ नि। कति बज्यो?
ल, आमा हैँसा उध्याउन आउनुभयो है। नबोले किन गर्नुहोस्? लाग्छ यहाँ पनि। बाबुराम कहाँ हो? कहाँ हो? घाँस काट्न होइन? ल, अब हैँसा उध्याउन थाल्नु आमाले। छैन हेर, नास्ता खाइयो, अब आएर खाने। घाटचोर।
चप्पल पनि एउटा फरक एउटा फरक छ है।
मेरो हो कि? यो छ क्या धुन कहाँ भेटाउँदै भेटाउँदै भ्याइएन।
11 उहाँ बुझ्दा 11 1 बज्ने भयो आउँदा, खाँदा खाँदा 3 बज्ने भयो।
आता नास्ता खाएको कि खाइएको थियो कि होइन, थोरै काटेर भने चाहिँ चिसो धेरै लन्छ।
दिपाल जाने टाइम लाग्दैन, दिपाल जाने टाइम लाग्दैन।
दिवालाई टाइम लाग्दैन, आइन्छ चाँडो आइन्छ यहाँ त।
बाटो पनि सजिलो छ, सजिलो छैन र? बाटो पनि सजिलो छैन र?
सजिलो छ। त्यही त उसो यार कति मैले त्यो अर्ध धारो दुःख हुन्छ, चिप्लो राम्रै धारो भएको नै अन्त सजिलो।
जाम के बेर भयो?
त्यो उसो पहिरो आउँछ दुःख, उता उनीहरू गोठतिर जानुपर्छ कि गोठतिर
यहाँ जान सकिन्छ है?
छ त सकिन्छ, चिप्लो छ।
छैन, चिप्लो छैन। म गएको त पानी फर्काउने हिजो।
यही छ नि। यो माटो यहाँ यिनीहरू कति गाडी हुन्थ्यो कि यो चोटाउँथ्यो कि यार।
अब त घाम लागेपछि गर्ने अब।
यहाँ घेरामा चिप्लो परेको थियो बाबु।
त्यो टिपौँ ल। त्यो भर्याङ चाहिन्छ कि भर्याङले टिप्ने हो कि?
कहाँ अलि भात दिने के गर्छ बसेर त्यहाँ मुनि बाँध अलिअलि मुलासुला फालिदियो, अब घाम लागेपछि।
अघि नै जानुभएको होला, अघि नै जानुभएको होला।
खासै पानी आएको होइन आज, त्यो चिसो मात्रै जम्मै गयो।
होइन, फेरि फेरि आइरहेको त उता, फेरि फेरि आइरहेको।
त्यो कागज ल्याइदिनु कि
कागज त मोबाइल राख्नु ल्याएको छु कि। कान्छाले कपडा सुकाएछ, घाँस काटेर आइभ्याएछ कि क्या हार कान्छो।
कसले? गङ्गा भात खाएर भाँडा माज्न आयो के? नासै भात खाइएन, नास्ता खाइए।
फुलको त राम्रो भएछ होइन?
यो सन्चो भयो हौ। यो भात खा भन्छ के हुन्छ?
होइन, ठिक छ त।
त्यो बाबा छ भने त अनि भात दिवालाई बेर हुन्न यहाँ त।
साँझ पर्छ, साँझ पर्छ कि फेरि।
चौरामा राम्रो भएर रहेछ।
धान राम्रै भएर रहेछ।
राम्रो भयो भने त अलिकति धान बेच्दै
धान खासै राम्रो पनि होइन, नराम्रो पनि रहन्छ क्या।
चौरा
चौरा बर्रारी पनि चौरा ठिकै होइन र? चौरा बर्रारी
बराइले अब पल्लो बारको 2-4 दिन पानी रह्यो, हाम्रो खोलिएर रोग भरि मात्रै सिकेको कि बाह्र फुटेको खासै हुन्न कि धान। पनि अब पसाउनु नै हो कि पानी अब पसाउने भयो।
पसाउँछ।
राम्रै अहिले भयो भने उ गर्ने हो कि यति वर्ष धान भएपछि पाँच त्यही धान बेच्नु पर्छ।
के भएर जे छ त्यसैमा हो कि। यी मन्दिर, यो पुल मन्दिर, पानी यसरी गइरहेछ। तलबाट सकिन्छ कि चिप्लो छैन क्या आमा? सकिन्छ क्या? घाँस ल्याउँदा पनि माथिबाट आउँछ नि, चिप्लो भयो जस्तो भयो नि। छेर्लङ है पारीको गाउँ। बाटो चाहिँ पानी परेको हुनाले चिप्लो छ। हाम्रो सिँचाइको पोखरी छ।
दिवल
दिवल त हामी 1 बजीतिर।
यो 1 बजी गयो नि त।
1 बजे गयो, कति साढे कति 5 बजे थियो कि होइन आउँदा, होइन 4। पोखरी।
ठुलो छैन खयर नानी फोटो देखेर मासु दुइटाको खयर ढाकिएको छ।
घारीचोर।
गरा घाँस सबै मिल्दैन।
खै त्यति छन् है।
ठिकै छ।
हाँगासँग काट्न त हुन्छ होला नि त।
काट्नुपर्छ। अलिअलि काट्नु घाँस ठुलो कम छ, अरू छ कि ठुलो फोटो अलिक कम छ, दुईवटा छ। दिवस घाम लाग्यो बाटो नगराइ भएको नि पुछा छन्। खयर गरेर अनि लाएर कुरेर बस्नु पर्थ्यो, अब त बाँडिदिनु पायो, सहिलो भयो।
कहाँ?
चौर गरेर।
बाँड्न छाम्छ र?
होइन, यसो छिटो झारिन्छ नि त, नबाँडे छिटो झारिन्छ, बाँडिदिने, चारे भरि भरि बाँडिदिने।
अँ, छिटो त झारिन्छ। 20 मिनटमा एउटा गरो छाम्छ कि।
ए एक घन्टा लाग्यो
अन्त हिजो त कति छिटो छाम्यो छाम्यो नि। हिजो त 20 मिनट पनि लागेन होला हाम्रो पर। यस्तो कुहिरो लाखा पानी परेको। बाटो त राम्रो रहेछ अन्त, हिँडिरहेको भएर होला है। ए खयार पनि सम्हाल्दा राम्रो रहेछन्। झाडी त रहन्छ है। दिवालीतिर त छिर्नै नसकिने भयो। नपाल्दा पनि भयो कि? नपाल्ने कि भैँसी?
पाल्ने छोरामा बसेको त मजाले हिँड्ने मात्रै खाने हो।
के खाना छ र, ज्यान खान्छ मात्रै। के
ज्यान कसरो हुन्छ।
कसरत एउटा पाडी पाल्ने बरु।
पाडी पाले खान पाइने कि, पाडी पालेपछि भैँसी पाल्ने। पाडी पाल्ने 3 वर्ष पाडी पाल्ने।
होइन, पाडी ठुलो नबनाउने कि सानो एक वर्ष पाल्ने, बेच्ने बरु मोलसोल पनि हुन्छ, हात पनि तान्ने हो, कहीँ जान पनि पाइन्छ।
खान पाइ पाडी पाले खान पाइने।
खाना त किन्न पनि पाइन्छ के, घिउ किन्ने, किनेर खान पाइन्छ।
दुध किन्न पाइन्न, खालि पालिदिने हो। त्यहाँदेखि लापुको ल्याइ खाएर चाहिँ नहुने कि यार।
खेत हुने ठाउँ यस्तो भयो, धान हुने ठाउँ यस्तो झाडी भयो। झाडी भएर खयरले ढाक्यो। खेती गरेको ठाउँ हो, पुरै भ्याइयो अब। अब झाडी जङ्गल भयो, एक दुई वर्षमा जङ्गल, घाँस काट्न नमिल्ने पनि हुन्छ अब। झाडीले। यहाँ जानु मिल्दैन।
मिल्दैन भनेर त्यहाँ मिल्दैन।
पानी पर्यो यी। पानी त ठुलै आउला जस्तो छ।
त्यो अलिक घाँस लाग्लै भयो।
सजिलो भयो नि त आजलाई। मूलै फुटाला जस्तो छ। खयर भरिएरै घाँसै खेती गर्ने खेत, धान फल्ने ठाउँ हो। अहिले पुरै झाडी भएर केही छैन, पुरै खयरले ढाक्यो। गाउँमा पारी छेर्लुङ गाउँ, गाउँमा कोही छैन खेती गर्ने, सबै बाहिर बाहिर जङ्गल भयो खेती गर्ने ठाउँ। 3 वर्ष पहिलासम्म खेती हुन्थ्यो, अहिले चाहिँ पुरै खयरले ढाकेर त्यस्तो छ। ती आमाले घाँस काटिरहनु भएको छ खेतमा, कागती लगाएको। यी कागती यत्र भएछन्, खयरले ढाकेर अब के होला र खै, त्यही पनि फल्यो भने घरलाई चाहिँ हुन्छ।
ल भरे पुग्न थाल्यो है त। अब कति पुग्यो आमा?
पुरै।
पुग्यो होइन। कतिवटा काट्नु भयो? तिन चारवटा।
क्या चारो काट्ने यसो तिनवटा हो। त्यो चाहिँ उखालो चाहिँ घाँसै छैन।
तिनवटा पुऱ्याउनु भयो।
दुईवटा पुगेको छैन कि बाटो तिनवटा पुग्छ बल्ल।
चारवटा, अझ एउटा काटे पुग्छ।
ए पछाडि पाउँछ छ क्या?
ल अब बारी पुगिसक्यो, बाँध्दै हुनुहुन्छ। धेरैमा घाँस काटे भरे हात काटेछ मेरो।
अब हिरा दिदीले हेर्नु भने हाँस्नुहुन्छ आज।
अब यी चिसोमा घाँस काटियो। खेती गर्ने ठाउँ पुरै जङ्गल भएर यस्तो छ अवस्था। यी सब 2 वर्ष अगाडिसम्म धान रोप्थ्यौँ, सबै झाडी भयो, सब खयर उम्रेछ, घाँस काट्न पनि नमिल्ने भएछ। पारिगाउँ ऊ छेर्लुङ हो। ए 12:15 भइसक्यो आमा, छिटो ल। चारवटा ठुल्ठुलो मुठा हाल्नुहोस्, ठुलो भारी मैले लान्छु, तपाईँले सानो लानुहोस्। पाँचवटा हो त।
होइन, चारवटा हो। लहरो खर सुकाएर लहरोबाट बाट्न पऱ्यो।
म राखेको चाहिन्छ भनेर राखेको थिएँ। लहरा छैन नचल।
लहरो छैन। यसरी सुकाएको थिएँ बाट्न भनेर त्यहाँ त्यही खर पानीमा भिजेर कुहिएको छ, त्यसमा चुलो छैन।
बलातिर गएको बेला ल्याउने त हुन्छ फेरि।
बटारेर बाटेर राख्नु।
टाढा पो छ खर।